दर्शकवृन्द नमस्कार। सकारात्मक सन्देश हाम्रो अभियान। अहिले हाम्रो सामु हुनुहुन्छ देवी माध्यमिक विद्यालयका प्र अम्बिका श्रेष्ठज्यू। तपाईँलाई हामीले हाम्रो मिडियामा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर गुरुआमा, यहाँ झापा जिल्लाकै एउटा नमुना विद्यालय बनाउन यहाँले सफल हुनुभएको छ र हजारौँको सङ्ख्यामा यस स्कुलमा विद्यार्थीहरू पठन पाठन गरिरहेका छन्। अहिलेको वर्तमान अवस्था चाहिँ के छ?
धन्यवाद सर। अब हजुरले कुरा राखिदिनु भयो। विद्यालयको परिवेश हेर्दा वास्तवमा 3000 देखि माथि विद्यार्थीहरू रहेका हाम्रो यो विद्यालय वरिपरि सरकारवालाहरूको नजरमा परेको, सबैले विश्वास गरेको र विद्यार्थीहरू ताप्लेजुङ, पाँचथर, त्यसै गरी झापाका कुना कुना, मोरङ, सुनसरी समेतका विद्यार्थीहरू यो विद्यालयलाई रोजेर आएका हुनाले अहिलेसम्म कक्षा 11 12मा अत्याधिक मात्रामा विद्यार्थीहरू आउने गरेको र कक्षा 1 देखि 10सम्म पनि विद्यार्थीहरू राम्रै मात्रामा रहेको यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हजुर, झापा जिल्लामा निजी विद्यालयहरू धेरै छन्। ती निजी विद्यालयहरूलाई पछार्दै यो देवी माविमा विद्यार्थीहरू पठन पाठन हुन यहाँ पढ्नको लागि चाहिँ किन आकर्षित हुन्छन्?
विद्यार्थीहरू यहाँ पढ्नकै लागि आकर्षित हुनुपर्ने केही कुराहरू छन्। अब गुणस्तरीय शिक्षा दिन प्रयत्न त देशभरि नै सबै विद्यालयले गरेकै हुन्छ, तथापि देवी माध्यमिक विद्यालयले पनि केही स्टेपहरू चालेको छ। विद्यालयका हरेक वातावरण विद्यार्थीलाई सिकाइका लागि हुनुपर्ने वातावरणहरू यहाँ हामीले उपलब्ध गराएका छौँ। त्यसै गरी प्रयोगशालाहरूको राम्रो प्रबन्ध छ यहाँ। त्यसै गरी विद्यार्थीहरूलाई अनुभवी तथा तालिमप्राप्त शिक्षकज्यूहरूले यहाँ शिक्षण गर्नुहुन्छ र विषयगत रूपमा पनि विद्यार्थीहरूले चाहेका विषयहरू यहाँ पढ्न पाउँछन्। त्यसैले गर्दा विद्यार्थीहरूको आकर्षणको रूपमा यो विद्यालय रहेको यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
यहाँले चाहेका विषयहरू भन्नुभयो, यहाँ के के पढाइ हुन्छ, कुन कुन विषयमा पढाइ हुन्छ बताइदिनुहोस् न।
विशेष गरी यहाँ साइन्स फ्याकल्टी, त्यसै गरी म्यानेजमेन्ट रहन्छ अनि ह्युमेनिटिज र एजुकेसन चारवटा विषयहरू छन् भने अर्कातिर दिवा सत्रमा त अन्य विषयहरू छँदैछन्। प्राविधिक धारतर्फ पनि हामीले यो राखेका छौँ। Computer engineering, pre diploma in computer engineering भन्ने विषय हामीले राखेका छौँ र विद्यार्थीहरू भर्ना हुने क्रम चलिरहेको यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
अब यहाँहरूले फिस पनि उठाउनुहुन्छ कि कसरी चाहिँ यहाँको विद्यार्थीहरूले चाहिँ कसरी पढिरहेका छन्?
कक्षा बाल विकासदेखि 10 कक्षासम्म त हामीलाई फी लिएका छैनौँ हामीले विद्यार्थीहरूबाट। अब कक्षा 9 10 देखि लिएर माथि, विशेष गरी 9 देखि लिएर 12 कक्षासम्म अङ्ग्रेजी र नेपाली मिडियम प्यारलल रूपमा विद्यालय सञ्चालन भएको छ र त्यसै गरी कक्षा 1 देखि लिएर 8सम्म हामीले नेपाली मिडियममा मात्रै 7सम्म नेपाली मिडियममा सञ्चालन गरेका छौँ र यति भइरहँदा कक्षा 9 देखि लिएर 12सम्मकाले केही सहयोग रकम दिनुभएको छ अभिभावकज्यूहरूले भने अन्यमा यतापट्टि हामीलाई दिनुभएको छैन। अङ्ग्रेजी मिडियममा, नेपालीमा त हामीले 1 देखि 10सम्म कुनै पनि रकम लिएका छैनौँ।
हजुर, यत्रो बिल्डिङहरू बनेको छ, विद्यालयका कोठा भवनहरू बनेका छन् होइन, यसको स्रोत खुलाइदिनुहोस् न, कहाँबाट आयो?
हजुर, हाम्रा विद्यालयमा धेरै भवन कक्षा कोठाहरू लगभग अहिले हामीले गनिरहँदा लगभग हाम्रो 80वटा कोठा जति व्यवस्थापन भइसकेको यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यही वर्ष मात्रै 12वटा कक्षा कोठा हामीले एउटा भवन 4 तले भवन कम्प्लिट गरिसकेका छौँ, रङरोगन हुन बाँकी छ र यसको लागि गत गतमा हामीलाई बिर्तामोड नगरपालिकाले पनि सहयोग गरेको थियो। गत 2 वर्ष अगाडि हामीले संरचना बनाइरहँदा त्यति बेला 30 लाख रुपियाँ जति बिर्तामोड नगरपालिकाले सहयोग गरेको थियो भने त्यसै गरी स्टेज निर्माण गर्नका लागि 5 नम्बर वार्ड कार्यालयबाट 5 लाख रुपियाँ गत 2 वर्ष अगाडि सहयोग गरेको थियो। त्यसै गरी अन्य गतिविधिहरूमा सहयोग गरेकै थियो हामीलाई, जिल्ला समन्वय समितिबाट पनि हामीलाई आएको थियो भने अहिले चाहिँ त्यो अवस्थामा छैन। 12 कोठे भवन बनाइरहँदा 12 कोठे भवन नितान्त विद्यालयको आफ्नो निजी स्रोतबाट विद्यालयले व्यवस्थापन गरेको छ र यसमा विद्यालय आफै सक्षम हुनुमा अभिभावकहरू र सरकारवालाहरूको then छ र यहाँ हामीलाई त्यसरी नै अहिले व्यवस्थापन गर्न सकेको यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
अब गुरुआमा, विशेष गरी देशमा बेरोजगारी समस्या अत्याधिकै छ। यहाँहरूले पढाइको बाहेक अतिरिक्त क्रियाकलाप जो कि भोलि गएर उनीहरू आफै स्वरोजगार बन्न सकुन् भनेर चाहिँ के शिक्षा दिइराख्नु भएको छ?
अहिले हामीले प्राविधिक शिक्षालाई उन्मुख गरेका छौँ। तथापि प्राविधिक शिक्षामा प्री डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा त्यति विद्यार्थीहरूको लगाव नभएको सिटिभिटीबाट स्वीकृत प्राप्त अथवा हामीलाई विद्यालयलाई अनुमति प्राप्त हामीले त्यो कार्यक्रम चलाएको थियौँ। तथापि त्यसमा अलिकति कम विद्यार्थी आइरहेछन् र अन्यमा त अन्य विषयहरू जसरी अरूले पढाइरहनु भएको छ त्यसरी नै हामीले अगाडि पढाइरहेका छौँ र अब नगरपालिकाबाट पनि केही नयाँ नयाँ कार्यक्रम आयो भने हामी सञ्चालन गर्नमा तत्पर रहेको यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
अब यो देवी माविले विद्यार्थीहरूले जुन पाएको अङ्क छ नि, नतिजा कस्तो छ?
हजुर,
यहाँका विद्यार्थीहरूले देशै टप्न सकेका छन् कि या जिल्ला कहाँसम्म पुगे?
विद्यार्थीहरूले नतिजाको दृष्टिकोणले गतको हामीले हेरिरहँदाखेरि नतिजामा देशभरिमा 14वटा विद्यालयमध्ये देवी माध्यमिक विद्यालय पनि पुरस्कृत हुनका लागि सफल भएको हो र त्यसै गरी यसैपटक पनि +2मा राम्रो नतिजा निकाले बापत देशभरिका विद्यालयहरूमध्ये देवी माध्यमिक विद्यालयलाई पनि केन्द्रबिन्दु.कमले +2 अवार्ड दिएको हो। त्यसमा म आफै काठमाडौँ गएर त्यो अवार्ड ल्याउनका लागि उपस्थित भएको थिएँ र देवी माध्यमिक विद्यालयले त्यो प्राप्त गरेको छ र नतिजा राम्रै छ। त्यस्तो हामीले देशभरिको हेर्दाखेरि नतिजा राम्रै भएको अनुरोध।
जस्तो हजुर गुरुआमा, जस्तो एसएलसी भनिन्थ्यो पहिला, अहिले एसईई भनिन्छ होइन, यो एसईई को नतिजा चाहिँ के छ?
हजुर, नतिजा राम्रै छ। परिवेशमा हेर्दाखेरि देशभरिको संलग्न नतिजा जुन दृष्टिकोणमा छ त्यही अनुसारले हाम्रो विद्यालयको पनि नतिजा राम्रै भएको यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
100% पास भएका छन् त?
100% त कुनै विद्यालयको पनि पास हुँदैनन्, धेरै विद्यालयको हुँदैनन्। थोरै स्टुडेन्ट भएका ठाउँमा अलग कुरा हो, नभए सामुदायिक विद्यालयबाट 100% त हुन धेरै नै कठिन छ। त्यसैले गर्दा 100% छैनन्, तर हाम्रा 70% एबभ स्टुडेन्टहरू पास छन्।
कति शिक्षकहरू यहाँ हुनुहुन्छ?
शिक्षकज्यूहरू दिवा सत्रमा शिक्षक तथा कर्मचारी गर्दा 78 हुनुहुन्छ र बिहानी सत्रमा 85 जति शिक्षक कर्मचारी हुनुहुन्छ।
शिक्षकहरूको लागि बेला बेला तालिमको व्यवस्था पनि गरिएको छ कि के छ?
शिक्षकहरूको लागि विद्यालयबाट नै आफै आयोजना गरेर तालिमको व्यवस्था भन्ने चाहिँ छैन, तर पनि समय समयमा तालिम कार्यक्रमहरू स्थानीय तहले, जिल्लागत तहले, प्रदेश तहले गराइरहँदाखेरि हामीले पठाउने भन्ने गरेका छौँ।
केही दिन अघि मात्र शिक्षकहरू आन्दोलनमा उत्रिएका थिए।
हजुर,
यहाँको एकबद्धता के छ र शिक्षकहरू किन आन्दोलित हुनु परेको थियो?
धन्यवाद, साह्रै राम्रो प्रश्न उठाइदिनु भयो। हाल हामीले देशैभरिका शिक्षकहरूले आन्दोलनमा रहनु परेको अवस्था हामीलाई थाहा छ। अहिले शिक्षा ऐन आउन लागेको 2028 सालमा शिक्षा ऐन आएको थियो पहिले, त्यही अनुसार नै अहिलेसम्म हामीले मौजुदा काम गरिरहेको, सोही नीति नियमअनुसार अगाडि बढिरहेको परिप्रेक्ष्यमा अहिले आएर फेरि नयाँ शिक्षा ऐन आउन लागेको अवस्था र त्यहाँ आइरहँदाखेरि शिक्षकका हकहितका कुराहरू त्यहाँ नसमेटिएको भन्ने शिक्षकहरू गुनासो रहेको हुनाले सो हकहितलाई समेट्नका लागि प्रयत्न गरेको अवस्था छ र शिक्षकलाई ससम्मान, समाजमा ससम्मान तरिकाले अगाडि बढ्न र अन्य कर्मचारीहरू जस्तो शिक्षकले पनि इज्जत पाउनुपर्छ र सोही अनुसारको मूल्य मान्यता पाउनुपर्छ भन्ने लडाइँ नै यसमा रहेको यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। धेरै थरीका शिक्षकहरू यहाँभित्र हुनुहुन्छ, स्थायी शिक्षक, अस्थायी शिक्षक लगायत राहत शिक्षक लगायत अन्य शिक्षकहरू गर्दा धेरै किसिमका शिक्षकहरू हुनुहुन्छ। ती विविध किसिमका शिक्षकहरूका जन अपेक्षा, उहाँहरूको अपेक्षा पुरा हुन सकिरहेको, सम्बोधन गरिरहेको अवस्था देखिएको छैन, जसको लागि अहिले साथीहरू अहिले पनि फिल्डमा हुनुहुन्छ र स्थायी शिक्षकहरू केही फिर्ता पनि हुनुभएको अवस्था यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हजुर, म फेरि देवी माविमै आउन चाहन्छु। यहाँ खेलकुदका सामग्रीहरू के के छन्, खेलकुद मैदानहरूको उपलब्ध छ कि छैन होइन, र सांस्कृतिक कार्यक्रमहरूमा संस्कृति बचाउनको लागि यो विद्यालयले के के भूमिका खेलिराखेको छ?
हजुर, खेलकुद कार्यक्रमहरू वास्तवमा साह्रै सही कुरा उठाइदिनु भयो। देवी माध्यमिक विद्यालयको कम्पाउन्ड भनेको 1 बिघाको कम्पाउन्ड हो। यो 1 बिघाको कम्पाउन्डभित्र खेल मैदान हामीले जति मात्रामा विद्यार्थीहरूलाई दिनुपर्ने हो अथवा उनीहरूलाई उपलब्ध गराउनु पर्ने हो, सो उपलब्ध गराउन हामीले अलि सकेका छैनौँ। बास्केटबल बल छ, त्यसै गरी अन्य खेल भलिबल खेलहरू हामीले यहाँभित्र गराउन सक्छौँ, तर क्रिकेट पनि खेल्ने चाहना गर्छन् नानीहरूले, अन्य किसिमका फुटबल खेल्ने चाहना गर्छन् र विविध खेल्ने कामहरू उनीहरूले चाहना गर्छन्। हामीले वार्षिक रूपमा विविध राष्ट्रपति खेलकुद कार्यक्रममा पनि पठाउने गर्छौँ। तथापि हामीले जति खेल्न सक्ने यो कम्पाउन्डभित्र खेलाउँछौँ र नसक्ने चाहिँ बाहिर लगेर पनि खेलाउने गरेका छौँ र भाग लिन पनि हामीले विद्यार्थीहरूलाई अवसर दिएका छौँ। तर चाहे अनुसारको जमिन हामीले अहिले विद्यालयमा नभएका कारणले गर्दा खेलकुदका लागि चाहिँ अलिकति कठिन रहेको यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
अब स्वास्थ्यका कुरा गरौँ। विशेष गरी टिन एजमा पुगेपछि भाइ बहिनीहरूको मनोविज्ञान परिवर्तन हुने, शारीरिक परिवर्तन हुने सँगसँगै धेरै चुनौतीहरू आएका हुन्छन्। घर र स्कुलको जुन वातावरण हुन्छ त्यहाँनिर धेरै कठिनाइहरू पनि उत्पन्न भएका हुन्छन्। यसलाई जोगाउन र विद्यार्थीहरूको मनोबल बढाउनको लागि यहाँहरूले चाहिँ के नीति अपनाइराख्नु भएको छ?
धन्यवाद सर, साह्रै गहिरो यो संवेगात्मकसँग जोडिएका कुरा हजुरले गरिदिनु भयो। विद्यार्थीहरूको उमेरगत हेर्दा 12 वर्षदेखि माथि लगभग 17 वर्षसम्मका विद्यार्थीहरूमा यस्ता समस्याहरू आउँछन् र ती समस्याहरू मनोपरामर्श गर्ने एउटा विद्यालयमा निकाय भइदिएको भए अझ सजिलो हुन्थ्यो। तथापि हाम्रो विद्यालयमा स्वास्थ्य सम्बन्धीको जानकारीका लागि विद्यालय नर्सको व्यवस्था हामीले गरेका छौँ। पहिले प्रदेश सरकारले गरेका थियो, अहिले चाहिँ त्यो प्रदेश सरकारले हटाएको कारणले गर्दा हामीले विद्यालयले आफै एउटा नर्सको दरबन्दी क्रिएट गरेर नर्सको व्यवस्थापन गरेका छौँ। स्वास्थ्य सम्बन्धी सम्पूर्ण उहाँले हेर्नुहुन्छ र त्यसै गरी स्वास्थ्य सम्बन्धीका सल्लाह सुझाव दिनेदेखि लिएर अन्य परामर्श समेतका लागि स्वास्थ्य सम्बन्धीको चाहिँ उहाँले नै गर्नुहुन्छ, नर्सले नै, र बाँकी समयमा विद्यालय प्रशासनले पनि सरहरूलाई व्यवस्थापन गरेर त्यो परामर्शहरू दिने काम हामीले गरेका छौँ।
हजुर, मैले सोध्न बिर्सेको र यो समाजलाई यहाँले भन्नै पर्ने केही कुराहरू छुटेका छन् भने अन्तिममा सुनाइदिन अनुरोध गर्छु।
धन्यवाद सर। अब अन्तिम अन्तिम अवस्थामा होला हजुरले सायद प्रश्न सोध्नुभएको, धन्यवाद छ। वास्तवमा देवी माध्यमिक विद्यालय तपाईँ हामी सबैको विद्यालय हो र सबैले सरकारवाला विशेष गरी अभिभावकज्यूहरू, राजनैतिक दलका नेताहरू र स्थानीय अभिभावकहरू सम्पूर्ण जे जति देवी माविको नामले परिचित हुनुहुन्छ सबैलाई हामीले देवी माविलाई जहिले पनि नजिकबाट हेरिदिनुहोस्, माया गरिदिनुहोस्। यो विद्यालयमा अभिभावकहरूले विद्यार्थी पठाइदिनुहोस्, नानीहरूलाई हामी सेवा दिन जहिले पनि तत्पर छौँ। देवी माविको गेट खुल्ला भएको र शैक्षिक गुणस्तर उकास्नमा सल्लाह सुझावको समेत अपेक्षा गरेको यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हस् त, नमस्कार, धन्यवाद।
धन्यवाद, नमस्कार हजुर।
दर्शकवृन्द, हामी देख्न सक्छौँ देवी माविका विद्यार्थी भाइ बहिनीहरू पढाइ सकेर 11-12का विद्यार्थीहरू अहिले अब घरतर्फ लाग्दै गरेको अवस्था छ र उहाँहरूको चेहरामा हामी खुसी देख्न सक्छौँ। बहिनी, यहाँ देवी माविको स्कुलमा तपाईँलाई पढ्दा कति गर्व गर्नुहुन्छ? यो देवी माविमा पढ्दा तपाईँलाई कति खुसी लाग्छ बताइदिनुहोस् न।
एकदम खुसी लाग्छ पढ्न पाएकोमा। इलामबाट आएको छौँ होइन, अब यही कलेज भनेर आएको, राम्रो लाग्छ, राम्रो पढाइ छ।
यहाँहरूको चाहिँ स्कुलको विशेषता चाहिँ के हो?
विशेष त सरहरू एकदम घुलमिल हुनुहुन्छ स्टुडेन्टहरूलाई, सरहरूले मजाले पढाउनुहुन्छ, त्यही हो।
तपाईँ कुन क्लासमा पढ्नुहुन्छ?
आर्ट्स फ्याकल्टीको हो।
हजुर, तपाईँलाई यो देवी माविमा पढ्दा कति गर्व ठान्नुहुन्छ?
राम्रो छ अहिलेसम्म चाहिँ, राम्रै छ। सरहरू पनि सबैसँग घुलमिल हुने, मतलब ग्रेट एजुकेसन जस्तो लाग्छ।
बाई बाई गर, टाटा गर।